के गरिदिनु भएको थिएन राजाले तराईको मान्छेका लागि? वीरगन्जको चिनी मिल खोलिदिनु भएको थियो, जुट मिल यहाँ चलिराखेको थियो, हेटौडा टेक्सटाइल चलिराखेको थियो। पारी बिहारका र उत्तर प्रदेशका मान्छे रोजगारी गर्न यहाँ आउँथे। आज हाम्रा दाजुभाइहरू भाडा माग्न तेलका ठाउँमा जानुपर्छ। यही हो परिवर्तन, यसलाई भन्छ परिवर्तन।
रोजगारी सृजना कति भयो भन्ने कुरा गर्नुभयो। म यहाँलाई आग्रह गर्न चाहन्छु, हिजोको अभियन्ता र आजको राप्रपाको शक्तिशाली नेता मान्यजी, तपाईँले पनि भनिदिनु पर्यो, यो देशभित्र रोजगार सृजना गर्ने बाधक यहाँको हाम्रो व्यवस्था हो कि यो संघीयता नै हो? हामी नेताहरू हौ कि हामी जिम्मेवार नेताहरू हो कि यो संघीयता नै हो भन्नु पर्यो। र अन्तिममा म एउटा कुरा भन्न चाहन्छु मान्यजी, तपाईँलाई थाहा छ, तपाईँ अभियन्ताका रूपमा पनि आउनुभएको छ। तपाईँले हिजो वकालत गरिरहँदा 240 वर्ष एउटा परिवारले गरेको शासनभन्दा कि त तपाईँले आज स्वीकार्नुपर्छ यो व्यवस्था राम्रो होइन भने तपाईँले आज भन्नुपर्छ यो व्यवस्था खतम छ, यो व्यवस्था काम लाग्दै छैन र म सच्चा नेपाली नागरिक भएको नाताले यो व्यवस्थाभित्र टेकेर कुनै पनि पद धारण गर्दिनँ, कुनै पनि ठाउँमा जाँदिनँ भनेर तपाईँले घोषणा पर्यो। होइन भने आंशिक रूपमा स्वीकार पनि गर्ने अनि यो व्यवस्थाले सधैँ प्रहार मात्र गरिरहने यो त उचित भएन। म टुङ्ग्याएँ। अब अन्तमा यसलाई के गरौँ भन्दाखेरि मलाई लाग्छ यस व्यवस्थाभित्र कमी कमजोरीहरू छन्। हिजो
तपाईँको पालो फेरि आउँछ जाउँला। अब ज्ञानेन्द्र शाहीजी, तपाईँलाई पहिचानको विरोधी भन्ने कोणबाट उहाँले कसरी सम्बोधन गर्नुहुन्छ?
पहिलो कुरा उहाँको एक जवाब दिन्छु। पहिलो कुरा म लास्टबाट सुरु गरेँ। तपाईँले सांसद पद त्याग्नुहोस् दुनियाँमा। नेपालको संविधान अलि अध्ययन गर्नु पर्यो मेयर साहबले। नेपालको संविधान 2072 धारा 275 स्पष्ट के भन्छ भने यो देशमा गणतन्त्र चाहिन्छ या चाहिँदैन, संघीयता चाहिन्छ चाहिँदैन भन्ने कुरा संसदबाटै लागू गर्न सकिन्छ र सडकबाट पनि लागू गर्न सकिन्छ भनेर संविधानले स्पष्ट बोलेको छ। त्यो आधारमा चाहिँ हामी चुनाव लडेर यो व्यवस्था खारेज गर्छौँ भनेर आएका छौँ। नम्बर 1, राज संस्था भनेको एउटा आस्था हो, हाम्रो एउटा आस्था हो, तर त्यो आस्था र धरोहरलाई शासकका रूपमा होइन, शासन गर्ने राजाको कुरा होइन। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ। राजा भयो भने राष्ट्रिय एकता हुन्छ, मुलुकको समृद्धि हुन्छ, नेपाललाई राष्ट्रिय एकताको सूत्रमा बाँध्न सकिन्छ, टाढा जानु पर्दैन। अहिले मेरो देशको राष्ट्रपति स्विजरल्यान्ड जानुभएको छ, कुनै जमानामा मेरो देशको राजा महेन्द्र पनि स्विजरल्यान्ड जानुभएको थियो। र आज राष्ट्रपतिलाई एयरपोर्टमा गरेको स्वागत हेर्नुहोस्, राजा महेन्द्रलाई स्विजरल्यान्डमा गरेको स्वागत हेर्नुहोस्, त्यो नेपालीलाई गरेको स्वागत हो, कुनै राजालाई होइन। त्यो भए हुनाले एउटा अन्तर्राष्ट्रिय छवि राष्ट्रिय एकताका लागि हो। जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ। त्यो प्रधानमन्त्री गऱ्यो भने अहिले मेयर साहब जस्तै 5 वर्ष ढुक्क काम गर्न पाउँछ, संसदबाट फाल्न पाउँदैन। त्यो गणतन्त्रको पनि उत्तम व्यवस्था हो, किनभने जनताले आफ्नो कार्यकारी प्रधानमन्त्री आफै भोट हाल्न पाउने। अनि यो प्रदेश भन्नेको घाँडो भयो, बरु प्रदेशका यी माननीयहरूको मुख्यमन्त्री भयो भन्नुभयो, मुख्यमन्त्री भयो त उनी भए, जनतामा के परिवर्तन भयो? जनताले रोजगारी पाए उनीहरू मुख्यमन्त्री भएर। कतारमा बेल्चा हान्न रोकियो, दुबईमा बेल्चा हान्न रोकियो, पारी भारतमा गएर हाम्रा दाजुभाइले उनीहरू कहाँ मजदुरी काम रोकियो, उहाँ मुख्यमन्त्री हुनुभयो, गाडी चढ्नुभयो, जानुभयो। त्यो भए हुनाले अर्को लास्टको कुरो, आंशिक कुरा नगर्नुहोस्, तपाईँ छोड्नुहोस् भन्नुहोस्। म नेपालको नागरिक हो, नेपालको संविधानलाई हामीले च्यातेका छैनौँ, संविधानभित्रै बसेर परिवर्तन गर्छौँ भनेका छौँ, अहिले माननीयज्यूले भने जस्तै। र मलाई समानुपातिक होइन, म जनताबाट निर्वाचित हो, जुम्लाका जनताले त्यो सांसद नहो भने पनि म भोलि एउटा दिन छोडिदिन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।